ढोरपाटन शिकार आएर प्रवेशद्वार देउरालीमा। ओ my God, Dhorpatan आइयो। ए ढोरपाटन आइयो, ढोरपाटन आइयो यार। शिकार गर्नलाई के कस्तो हो सर यहाँ?
खासमा टेन्डर सिस्टमबाट हुन्छ यहाँ होइन।
हजुर।
अब अहिलेसम्म खासमा नेपालले चाहिँ गरेको छैन, किनभने त्यो साह्रै महँगो पर्छ होइन।
गरे होइन?
तपाईँको एउटा नावरलाई 23 लाखसम्म पनि हालेको छन् क्या।
कति 23 लाख?
हजुर, 23 लाखसम्म अब।
ओहो हो, यही हन्टिङ गर्न विदेशीहरू यहाँ आउँछन् कि, अघि त्यहाँले भन्नुभएको थियो नि। यदि तपाईँहरू ढोरपाटन, मनाङ, मुस्ताङ स्कुटरमा गर्न खोज्नुहुन्छ भने फ्युलको चाहिँ प्रब्लम आउन सक्छ। फ्युल चाहिँ तपाईँहरूले आफूले पनि एक्स्ट्रा क्यारी गर्नु पऱ्यो अथवा टपअप बिचबिचमा गर्नु पऱ्यो, नत्र भने स्कुटर चाहिँ मजाले आउँछ गाइज। स्कुटर हेर्नु न, यस्तो अफरोडमा पनि यहाँ आएको छ। कतिपय ठाउँ त मनाङभन्दा पनि एक्सट्रिम छ कि, बाटो चाहिँ डेन्जरै छ। ए अनुप, वाउ, काठको फुल। ए के खाँदैछ नि यार यो बिरालो के मर्या रहेछ यता पनि लुच्छु लुच्छु बङ बङ छ यतातिर यो बाटोमा। एट अहिले त नन स्टप हामी उकालो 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 चढिरहेको छौँ। ऊ यो गाउँ हेर्नु न तल धुलो उडाएको। एट ऊ अनुप नदेखिने भयो। अब अघि एउटा कुकुर हिँड्दा थियो, कुकुर हिँड्यो भने पनि धुलो उड्छ कि, त्यस्तो छ रोडको हालत। उनी कति अगाडि छन्, धुलो यस्तो उडेको हुनाले हामी धेरै पछाडि छौँ कि, त्यही भएर राइड चाहिँ अलिक स्लो हुन्छ। तपाईँहरू चाहिँ प्रशस्तै फुर्सद निकालेर मात्र घुम्न आउनु होला यता। Good morning guys from Dhorpatan.
कसरी
अहिले चाहिँ हामी ढोरपाटनमै छौँ, तर माथि ढोरपाटन हन्टिङ रिजर्भमा चाहिँ हामी पुगेको छैनौँ माथि।
2 2 5 5 8 8 0 0 1 1 0।
अब यहाँदेखि मेन हामी पुग्नलाई चाहिँ 1 घन्टा लाग्छ। हिजोको भ्लगमा तपाईँहरूले देखिसक्नुभयो होला, त्यहाँ माथि डोजरले बाटो गराउनु लागेको हुनाले जाम थियो कि, त्यही भएर पनि हामी माथि जान सकेनौँ।
Group TikTok video for boys. Roger सन्दीपले के हालेको छ, group TikTok videos for boys गरे, हेलमेटसँग डान्स गरेको, हेलमेटसँग डान्स हाने रहेछ। अनि ग्रुप टिकटक भिडियो ट्रेन्ड गरेको म नाच्न लाग्यो माथि होइन।
आज नाच्नु परेन म होइन, हेलमेट होइन, डङच्याङ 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 गरेर
र अहिले त गर्ने हो।
हिजो किन हिजो त्यति बेसी मेहनत किन गरेर राखेको छैन यो रहेछ त।
नाच्नु होला आज।
र अहिले चाहिँ बिहानै 6 बजे निन्द्रा खोल्दैन कि सन्दीपले। हिजो म भिडियो एडिट गरेर लगभग 11:30 बजीतिर सुतेको थिएँ,
ए
यही हो
अनि आज निन्द्रा खोलिदिइसकेँ यिनीहरू। अनुप चाहिँ ऊ उताको बेडमा सुतेको थिएँ, चिसो मानेर अहिले दुईवटा सँगै छन्।
मास्क लगाउनु।
अहिले बिहानको कति बज्यो? 7 बजे। अब हामी निस्किनुपर्छ। कति छिटो 1 घन्टा भइसकेको छ उठेर हल्ला खल्ला गर्दै थियौँ हामी। अति चिसो छ गाइज, यहाँ माथि झन् यहाँ टिन छ, ऊ त्यो त झ्याल, बहुत चिसो हुँदो रहेछ। बाहिर चाहिँ नदी डालाहरू माथि चाहिँ आएको झरनाहरू सब जग्गा थियो कि बाटोमा। अहिले त ब्ल्याङ्केटै छोड्नु मन छैन सन्दीपले, र अहिले यस्तो चिसोमा हिँडौँ भनिरहेको थियो, कहाँ अहिले यस्तो चिसोमा हिँड्न सक्नु। के अरे अनु?
त्यो तिन कक्षामा त्यो सानैदेखि राति आएर हात भाँच्यो। अनि मलाई त्यो हड्डी देखि गरेको थियो यहाँ। अनि मलाई एम्बुलेन्स ल्याऊ छिटो, म तिम्रो भन्दा पनि के पढिएन त्यस्तो गएको थिएँ।
घरमा हल्ला खल्ला गऱ्यो।
अँ हल्ला रोएर पुरै।
ए
अब तिम्रो त त्यस्तो भए त झन् अब गर्ने भयो यार।
म त यार गाह्रो भएको थियो नि।
सुत्न हिँड्नुपर्छ सत, सुत्न आएर घरमै सुत्ने हो, सुत्ने।
गाइज अहिले चाहिँ हामी चिया तातो पानी पिएर अब हामी हिँड्ने तर्खरमा छौँ र घाम पनि बाहिर लागिसकेको छ। हेर्नु न यहाँ हामीले भर्खरै चिया पियौँ। यहाँ कोठाको हालत यहाँ यस्तो छ। यहाँ अनुप कता लुक्छ न अनुप, हामीहरू यहीँ रेडी भइसक्यौँ। बिहान त अति, राति त अति चिसो थियो होइन, यहाँ डबल डबल ओढेर सुत्थ्यो।
अँ चिसो भयो।
ल गाइज अहिले चाहिँ हामी बाहिरको तपाईँहरूलाई म सर मौसम देखाउँछु, अनि त्यसपछि हामी हिँड्नुपर्छ। बाहिर घाम लागिसकेको छ। सन्दीप के गरिरहेको छौ बाहिर?
म घाम तापिरहेको छु साथी।
ल हेर्नु न गाइज, हेर्नु न त वरिपरिको भ्यू यस्तो छ र यताको गाउँ पनि यस्तो छ।
तिमीले यो पानी त अब पानी
के ल ल म आउँछु रुक। बाहिरको भ्यू पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ घाम आएको हुनाले राहत भयो। र हामी हिजो बसेको होटल चाहिँ यही हो गाइज। र यहाँ चाहिँ अब होटल पाउन एकदम गाह्रो हुन्छ, त्यस्तो यहाँ धेरै होटलहरू पनि छैन, सायद यो एउटा मात्रै होला यो। तपाईँहरू पनि यहाँ स्टे गर्न सक्नुहुन्छ। हिजो चाहिँ हामीलाई अप्ठ्यारो परेर अनि हामी यहीँ बस्यौँ अनि माथि गएनौँ। र अब चाहिँ हामी 1 घन्टामा माथि ढोरपाटन पुग्छौँ। भ्लग चाहिँ हेर्दै गर्नुहोस्। स्टोरेजको समस्या भएको हुनाले मैले चाहिँ स्टोरेज हल्का खाली गरेको छु। आज थोरै थोरै भिडियो खिच्छु म। ल केटाहरू यहाँ रुम चाहिँ चेकआउट गर्दैछन्। ल अनुप राम्रोसँग है, सन्दीप केही छुट्ला हेर। ल फाइनल गाइस हामीले अनुपको ब्याग पनि यहाँ बाँधिसक्यौँ। अनुप ल अब हिँडौँ। र हेर्नु न यहाँको भ्यू कस्तो राम्रो देखिएको छ यता माथिको यो गाउँ हेर्नु न, यहाँ ढुङ्गे घरहरू कति राम्रो राम्रो देखिएको छ। र हामी चाहिँ कान्छी होटलमा हामी स्टे गरेका थियौँ। र तपाईँहरू पनि ढोरपाटन जाँदा रात पऱ्यो के भयो भने यहाँ बस्न सक्नुहुन्छ।
त्यो होमस्टे बनाउनु जस्तो रहेछ न।
त्यहाँ माथि होइन। ल ढिला नगरेर हामी जाउँ।
होमस्टे हो नि यिनीहरू।
सबै हो, ढोरपाटन जान लाग्यो। हेर्नु न यहाँ यो केटाकेटीको काम होला यो। एट बाइक स्टार्ट गरौँ। बाइकको हुलिया पुरा यस्तो छ, मोबिल पनि छैन यार चेनमा। कोल्ड स्टार्ट हानौँ, कोल्ड स्टार्ट। एट ढिलै जति भएको छ बाइक, तेल पनि तिनवटा धर्का मात्रै छ त। स्टार्ट त भयो। कति किलोमिटर हिँडेछौँ हामी? 224 किलोमिटर हिँडेछौँ त हामी श्रीनगरदेखि। अनुप 224 किलोमिटर हिँडेछौँ त, 224। सन्देश बाउ एकछिन कोल्ड स्टार्ट 1 मिनट जति हुन दिउँ। रातभरि चिसोमा अड्याएको छ बाइक र त्यसपछि हामी हिँडौँला। हामी चाहिँ बाइक कोल्ड स्टार्ट गरेर हेलो कोल्ड स्टार्ट गरेर पनि हामी हिँडिसक्यौँ। बिस्तारै बिस्तारै जान्छौँ। अब कति 8:54 भयो, हामी 1 घन्टा लाग्छ अरे माथि ढोरपाटनको मेन ठाउँ पुग्नलाई। हेर्नु न, हिजो पनि मैले यो गाउँ देखाएको छु, हिजोको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। र अब आज तपाईँहरूलाई नयाँ नयाँ रुट चाहिँ म लगेर जान्छु गाइज। राइट, हिजो चाहिँ हामी यहीँ जाम परेको थियौँ, आज पनि डोजर काममा लागिरहेको रहेछ गाइज। अनुप त अगाडि अगाडि छन्, जाउँ आज। हिजो यहीँ जाममा परेर हामी लगभग 1 घन्टा जति यहाँ बसाएपछि यहीँ रात पऱ्यो। यहीँ रात परेको हुनाले हामी फर्क्यौँ। आज पनि के छ, आज माटो हाल्दैछ क्या डोजरले। अनुप गएको छैन हेर्न त। माटो हाल्दै रहेछ डोजरले। अब त्यो ट्रक जाने बित्तिकै हामी जान्छौँ। हिजो यहीँ जामबाट जाममा परेर अनि फर्केको थियौँ। ठिक छ गाइज, हेर्नु न ढुङ्गाहरू कत्रो कत्रो निकालेको छ। अब त रोकिदिइहाल्यो नि हल्का त्यहाँ साइड थियो, हामी साइडबाट जान्छौँ भनेको।
बाटो छोडेर
अब ट्रकै हिँड्न लागिसकेको छ, अब हामी डाइरेक्टै जान्छौँ गाइज। आत्तिनु पर्ने केही छैन, अब बिस्तारै जान्छौँ। आत्तिनु पर्ने चाहिँ आज हामी ब्याक टु रुकुमकोट फर्किने कुरो हो। 9 बजिसकेको छ, त्यति हो, नत्र भने अरू हतार चाहिँ केही छैन। अघि थियो ठाउँ, अब अहिले फेरि यस्तो भइहाल्यो कि। टिप्पर ल अहिले चाहिँ फेरि अर्को टिप्पर आउँछ कि। बाटो खुल्यो गाइज। हिजो हामी यहीँनिर जाममा परेर तलै बसेको थियौँ। चेन चाहिँ ड्राई छ, त्यही पनि अब ठिक छ। अब हुँ माथि पुगेर अथवा अहिले एकछिन ब्रेक लिएको बेला हालौँला। मोबिल छ, इन्जिन ओइल हिजो किनेको छ नि त। राइट, काम धमाधम चाहिँ भइरहेछ यार। हेर्नु न बाटो कस्तो ठाडो उकालो होला कि, यसैमा बुवाङ बुवाङ धुलो छ अनि। सन्दीप धुलो बेसै गरी खुवायो यार अनुपले यार। जान्दै म अब अनुपलाई अगाडि। हिँड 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 हिँड।
बाटो बाँकी रहेछ अलिक छिटो हिँड्नु भाइ।
ल ल ल, तिमी अलि अगाडि हिँड, धुलो खुवाउँछौ।
के भन्छ?
बाटो राम्रै छ, अहिले छिटो जाऊँ भन्छन्। अब उसले धुलो खुवाउँछ अनि हामी कहाँ छिटो जान सकिन्छ त यार। हेर्नु त पहाड, ढोरपाटनको बाटो गाइज, ढोरपाटन। हेर्नु त तल खोला। यो सिजनमा पनि बेस्ट नै छ ढोरपाटन आउनलाई, त्यस्तो समस्या त छैन। आउन सक्नुहुन्छ एडभेन्चर गर्नलाई, बबाल छ। अब झन् हामी माथि मेन ठाउँ पुग्यौँ भने त्यहाँ कस्तो छ, हाम्रो फर्स्ट टाइम हो सबैजनाको। ओ ओ ओ ओ ओ बिस्तारै। ए गाइज हेर्नु न सस्पेन्सन ब्रिज माथि दिदीहरू पुरा डोको बोकेर पारीको गाउँ जानु भएको छ, जाँदै हुनुहुन्छ। हेर्नु न यहाँ कन्स्ट्रक्सनको काम यता पछाडि भइरहेको छ ठाउँ ठाउँ। जे होस् आउने दिनहरूमा चाहिँ यता पनि सहज हुन्छ होला। बाटोहरू जताततै खुल्ला भइरहेछ। चर्च जस्तो के हो त्यो मण्डली। ल ल ल ल ल वाउ भ्यू अगाडिको गाउँ जे होस् दामी छ ठाउँ चाहिँ। फेरि जाम अगाडि डोजरले के गर्दैछ अब। कन्स्ट्रक्सनको काम चाहिँ गाइज भकाभक भइरहेछ कि। बाटो बनाउँदैछ डोजरहरूले, फेरि जाम लाग्ने के हो? ए होइन, साइडबाट रहेछ, ढुङ्गा फुटाल्दैछ। खोला नाला यति तर्नुपर्छ, खोला कति बेला आउँछ थाहा हुन्न, अनि क्यामेरा अन गर्दा गर्दा वाटर क्रसिङ भइहाल्छ कि। सानो आयो वाटर क्रसिङ। राइट, हेर्नु न सस्पेन्सन ब्रिज पनि अति नै छ यतातिर। हेर्नु त पानी बाटोमा, त्यही त यो जम्यो भने चिप्लिने लड्ने कारण त्यो हो कि धन्न जमेको छैन पानी। हिजो आउने बेला चाहिँ हिजोको भ्लगमा चाहिँ जमेको थियो पानी। हेर्नु त बाटो खतरा खुत्रुक खतरा खुत्रुक। हामी अहिले बागलुङमा छौँ गाइज, बागलुङ। अघि त्यहाँ कति 9 नम्बर वडा कार्यालय देखाएको थियौँ कि। हेर्नु न घरहरू यस्तो त फिल्ममा मात्रै देख्न पाइएको थियो, रियालिटीमा आउँदा झनै मजा लाग्दो रहेछ। फिल्ममा म्युजिक भिडियोहरूमा हुन्छ नि त। ल केही समयपछि त बाटो बन्यो भने त अहिले मुस्ताङ जाँदा इजी छ नि, पिच छ नि त मुस्ताङ जाँदा। त्यस्तै हुन्छ यता ढोरपाटन आउँदा पनि यत्रो बाटो खनिएको छ। अघि चाहिँ डाइरेक्ट घाम परेको थियो र त्यस्तो त्यही लागेन, तातै थियो। हेर्नु न ऊ उता घाम छ, यहाँनिर घाम छ क्या हुनाले अति चिसो छ। अहिले चाहिँ हामी हेरौँ न यहाँ बिच बाटोमा एकछिन रोकेको छौँ, एकछिन घाम ताप्नलाई भनौँ, र यतादेखि आउँदैछौँ। अब यहाँ दुईवटा बाटो छ, एउटा यता एउटा यता, सायद ढोरपाटन जाने यही नै होला, यतै होला यार, किनभने यो बाटो त यस्तो त कहाँ जान्छ र। र अनि बाइकको हालत यस्तो छ, चेन चाहिँ ड्राई भए पनि अब ठिक छ फर्किने बेला, न त अहिले मोबिल हाल्ने हो भने पनि फेरि सुक्खा भइहाल्छ। स्कुटर चाहिँ गाइस यदि तपाईँहरू ढोरपाटन मनाङ मुस्ताङ स्कुटरमा गर्न खोज्नुहुन्छ भने फ्युलको चाहिँ प्रब्लम आउन सक्छ। फ्युल चाहिँ तपाईँहरूले आफूले पनि एक्स्ट्रा क्यारी गर्नु पऱ्यो अथवा टपअप बिचबिचमा गर्नु पऱ्यो, नत्र भने स्कुटर चाहिँ मजाले आउँछ गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हेर्नु यहाँ काठको पुल छ। र अनुप, अनि अनुप तिमी के भन्छौ हेर्ने अडियन्सलाई, स्कुटरमा आउनु पोसिबल छ?
यो फुलबाट हाल्नु माथि रहेछ भने अब पोसिबल छ नि।
सिङ्गल चाहिँ दामी हुन्छ होइन?
सिङ्गल डबल चाहिँ भइछ, सिङ्गल चाहिँ मजासँग आउनु सकिन्छ। अनि के अरे यो टङ्की सानो भयो भने चाहिँ पेट्रोल चाहिँ बोकेर ल्याउनु, बोकेर भन्दा पनि पाउँछ बिच बिच बाटोमा।
हो, बिच बिच बाटोमा पाउँछ, हाल्दै आउनु पर्ने हुन्छ क्या। अरू चाहिँ स्कुटर बबाल।
यहीँबाट हाल्दै
र हेर्नु न त्यहाँ सन्दीप त्यहाँ गइसक्यो, यहाँ खोला वाटर क्रसिङ छ।
यहीँबाट ल्याउने कि उताबाट
यहीँबाट जाने नि के काठको पुलबाट जाने हो र? ल एकचोटि काठको पुल हेरौँ न, काठको पुलबाट जाउँ ल,
जान्छ जान्छ।
जान्छ नि। वाउ, ल काठको पुल यहाँ मैले देखाइसकेँ, हामी वाटर क्रसिङ नै हानौँ ल। ल जाऊ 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 ल। ल गाइज अब चाहिँ म बाइकमा आउँछु, तपाईँहरूले हेर्नु होला, म मोबाइलबाट पनि खिच्न लाउँछु सन्दीपलाई। काठको पुल चाहिँ यस्तो रहेछ गाइज, हेर्नु न यहाँ। Let's go guys, अब हाम्रो पालो खोला तर्ने। ए ए ए ए ए ल वाटर क्रसिङ बोबालै भयो गाइज।
माथि त जाँदै क्या आरामसे है।
ल अब उकालो स्टार्ट भएको छ, अनुपले यस्तो धुलो उडाउँछन् कि, त्यही भएको हुनाले हामी बिस्तारै बिस्तारै अलिक ग्याप गरेर हामी जाउँ होइन सन्दीप, नत्र त धुलो खाइन्छ यार। अलि अनुपलाई अगाडि जानिदिउँ, हामी त भेटाइहाल्छौँ नि। उकालो सुरु हो, हेर्नु त तलको गाउँ, हामी उता तलदेखि आएको। हेर्नु त बाटो, ओहो बाटो त कडा छ बाटो चाहिँ। अफरोड यदि अफरोडिङ गर्न चाहनुहुन्छ, एडभेन्चर गर्न चाहनुहुन्छ भने गाइज तपाईँहरू ढोरपाटन पनि एकदम बेस्ट छ, आउन सक्नुहुन्छ। र केही समयपछि त यता पनि पिच अथवा बाटो राम्रो गराउन थाल्यो भने त यो फेरि यो यस्तो र बाटो चाहिँ पाउन गाह्रो हुन्छ। हुन त नेपालको बाटो हो, अब कहिले हो कहिले बन्ने, तैपनि अब आउनुहोस् एडभेन्चर गर्न चाहनुहुन्छ भने छिट्टै। यत्रो बाटो खोलिरहेछ हेर्नु, तल खेत के अरे बारीहरू फाटहरू कस्तो छ कि यता। अहिले चाहिँ बाटो अलि साँघुरो आयो र हामी टप अलि हाइट अलि माथि पनि आइसकेका छौँ। हेर्नु न त्यहाँ पहाड कस्तो छ। मलाई चाहिँ अब त यस्तै रमाइलो लाग्न थालिसक्यो यार सन्दीप यार, अफरोड गर्न यताउता। यो महिना मेरो यो 2-3 महिनामा म धेरै राइड भयो कि यार यसचोटि। लगभग 2-3 महिनामा गाइज म चाहिँ मनाङ पनि गएँ, मुस्ताङ पनि गएँ र अहिले ढोरपाटन पनि। जे होस् यो गत वर्ष र यो वर्ष चाहिँ मेरो लागि दामी नै भयो। अहिले चाहिँ नेपाली इङ्ग्लिस न्यु इयर चलेको छ नि त।
यो डाँडो
वाउ हेर त गाउँ, हामी कहाँबाट आयौँ यार।
अर्को बाटो पनि रहेछ।
के खाँदैछ नि यार यो, होइन बिरालो के मर्या रहेछ। यता पनि लुछु लुछु के जनावर खाँदैछन्। गाउँ चाहिँ ढोरपाटन जाँदा बाटो बाटोमा भेटिरहेको छ। त्यस्तो जङ्गलको बाटो त्यस्तो डराउनु पर्ने चाहिँ अहिलेसम्म मैले देखेन। बरु हिजो आउँदाखेरि चाहिँ जङ्गल चाहिँ पर्छ उतादेखि रुकुमकोटबाट आउँदा। यता चाहिँ गाउँहरू भेटिरहेको छ। ऊ अगाडिको गाउँ पनि राम्रो देखिया छ। मनाङतिरको घरहरू फरक, मुस्ताङमा फरक, र यतातिर चाहिँ ढुङ्गाहरू खोला नजिक भएको हुनाले प्रशस्त पाउने भएको हुनाले माथि पनि ढुङ्गा छाको, तल पनि ढुङ्गा। जे होस् आफ्नो ठाउँ आफ्नो उसको चाहिँ फरक फरक कि राम्रो लाग्यो हेर्नु। ऊ उहाँ त्यो पराल कस्तो मजाले राखेको छ क्रिसमस ट्री जसरी, हेर्नु त। यता यो घरहरू दामी दामी बनाएर। कुन गाउँ रहेछ, बोर्ड सोर्ड त छैन। माथि बाटो रहेछ, त्यतै हो कि जाने कहाँ हो, सानो बोर्ड रहेछ, केही देखेन। त्यो फल्ले घर रहेछ क्या नै, फल्ले घर। 2495 मिटर हाइटमा हामी रहेछौँ अहिले। ओहो यहाँ त ठुलो ऊ रहेछ त यार। झर त यो चिप्ले टायर पानी छ कि यो नाली रहेछ। हामी उताबाट आउनु पर्ने, नयाँ ठाउँमा लर्के यार। धकाला त पछाडि यस्तो यहाँ पऱ्यो कि हामी उताबाट आउनु पर्थ्यो, थाहा भएन नि त।
आफैलाई पर्छ।
ल जाउँ बस। के हो फेरि बाइकले धोका दिन नखोज है। ल गाइज हेर्नु अब हिँडिसक्यौँ, अब थाहा हुन्न हामी नयाँ बाटो सुई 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 कुरै कुरामा आउँदा तपाईँको त्यत्रो ऊ कुलो नै जत्रो खन्या रहेछ त त्यहाँ। ए ए ए ए ए काठको घर। यतातिर चाहिँ मैले हाँस बढी देखेँ अरू जनावरभन्दा पनि। मनाङमा चाहिँ गोरु बढी देखेँ मैले माथि। हेर्नु न जम्या छ कि पानी पुरा। यहाँ चाहिँ हाँस देखेँ धेरै देखेको छु, त्यस्तो गाई गोरु चाहिँ मैले देखेन यता।
हेर्नु त बाटो ऊ उता जाने बाटो झन् कस्तो डेन्जर छ, कहाँ जाने बाटो हो त्यो, बुवाङ बुवाङ छ यतातिर यो बाटो पनि। एट अहिले त नन स्टप हामी उकालो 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 चढिरहेको छौँ। ऊ यो गाउँ हेर्नु न तल, ल हेर्नुहोस् तल गाउँ। ओ भाइ तलदेखि हामी अहिले आइयो। अहिले चाहिँ यहाँ हामी एकजना अङ्कलसँग चाहिँ अनुपले बाटो सोध्दै थिएँ। अब कति टाइम लाग्छ अरे अङ्कल अब माथि पुग्न?
अब जम्मा 25 मिनट जति लाग्छ।
ए 25 मिनट भनेपछि बाटो चाहिँ यस्तो अफरोडै छ। के को भूत लाग्यो त यार, यो टाँसिएछ, गाडी
गाडी
त्यो अङ्कललाई धन्यवाद है हजुर।
आएछ।
है
र अब चाहिँ हामी हिँडौँ। गाडीले चाहिँ अति धुलो खुवाउँछ। ऊ हेर्नु न ठिक ठाउँमा हामी, ओहो हेर्नु त धुलो उडाएको। एट ऊ अनुप नदेखिने भयो अब। गाइज अब ढोरपाटनमा चाहिँ अब यति हो कि धुलो चाहिँ अति उड्छ यहाँ, बुवाङ बुवाङ धुलो चाहिँ रोडमा। अब एकजना तपाईँहरू ग्रुपमा आउनुहुन्छ भने त धुलो पछाडि बस्नलाई त अति नै खान्छ। अब अनुप स्कुटरमा छन्, अगाडि गएको छन्, हेर्न धुलो पुरा उडाउँदैछन्। यो कुकुर हिँड्यो भयो, अघि एउटा कुकुर हिँड्दा थियो, कुकुर हिँड्यो भने पनि धुलो उड्छ कि, त्यस्तो छ अनि रोडको हालत। र हामी हेर्नु न उनी कति अगाडि छन्, धुलो यस्तो उडेको हुनाले हामी धेरै पछाडि छौँ कि, त्यही भएर राइड चाहिँ अलिक स्लो हुन्छ। तपाईँहरू चाहिँ टाइम निकालेर अनि फुर्सद अलि प्रशस्तै फुर्सद निकालेर मात्र घुम्न आउनु होला यता। र हाम्रो चाहिँ अब हामी त ढोरपाटन नजिकै होला भनेर आइहाल्यौँ, अहिले टाढै रहेछ। अब हामीलाई अलि हतपत छ कि, लगभग आज 3 दिन भइहाल्यो, भोलिसम्म चाहिँ हामी घर पुग्नुपर्छ। तर यहाँ आइपुग्न 3 दिन लाग्यो भने अझै 3 दिन लाग्छ होला घर पुग्न। एकदम इनफ टाइम निकालेर चाहिँ आउनुहोस् यदि ढोरपाटन घुम्न आउनुहुन्छ भने। एडभेन्चरको लागि अति नै बवाल छ ठाउँ। र अरू कुरा त हामी माथि गएर हेर्न बाँकी नै छ। गाइज अहिले चाहिँ हामी अघि त्यहाँ बोर्डमा रुद्रताल हो कि कति लेखेको थियो, 2700 कति मिटर हाइटमा छौँ अहिले हामी। हेर्न बाटो चाहिँ अहिले ढोरपाटनको जङ्गलमै छौँ हामी। माथि मेन फाँटमा चाहिँ अब पुग्न बाँकी छ। फुल अन अफरोड, बरु धुलो नउरोस् यस्तै बाटो भए पनि हुन्थ्यो। धुलाम्मे बाटोमा त सँगसँगै हिँड्नै सकिन्न, अब उसलाई हामीले अगाडि नै पठाइदिएछौँ। ऊ उहाँ अगाडि पुगिसके। अनुप बाटो चाहिँ यतातिर साँघुरो रहेछ हेर्नु पहाड। ए ल हेर्नु न बाटो कस्तो छ गाइज यार, माथि भिर पुरा, पछाडि पनि ढुङ्गै ढुङ्गा, साँघुरो छ। यो रुखहरू हेर्नु कस्तो धुपी सल्लाहको रुख जस्तो छ, कति ठुल्ठुलो रुख पनि। ओ माथि डाँडा काँडा। अब यहाँ हामी कति 10 बज्न लागेछ, 1 घन्टा भयो यार हामी हिँडेको। अनुप एक्लै मस्तसँग स्कुटरमा हिँडिरहेछन्, हामी यहाँ डबल छौँ। आउन त हामी घरदेखि सिङ्गल सिङ्गलै आएको। रुकुमकोटमा चाहिँ हाम्रो एफजेड त्यहीँ राखियो सन्दीपको। सन्दीपलाई अलिकति प्रब्लम भएको हुनाले अब हामी चाहिँ ए हे ए ऊ अनुप त अगाडि आएर बसेका छन्। अनुप के ऊ अफ गरेकै ब्याट्री डेड होला यार, लास्टै उकालो छ है।
तिमीलाई यस्तो खिच अब
खिचिरहेको छु मैले यो त के अरे खिचिरहेको छु के अरे ऊ के अरे तिम्रो त तिमी अनि अगाडि अगाडि हिँड्छौ,
स्पिडमा खिच क्या। यसमा मात्रै देखाउने पिच रोडमा स्कुटी त कुटिहाल्थ्यो यार।
कुदिहाल्छ।
अड्डा हामी अफरोडमा हाल एकछिन यार, यस्तो पाक्यो क्या।
अँ ल जा मिरा, लास्टै तात्तिया छ है।
तिम्रो नताने बाइक नताने तिमीले ढिला गरे हौ।
बाइकले नतानेको हो कि, डबल छौँ हामी, अनि चेन पनि सुक्खा छ, कहाँ सक्छ त यार बाइकले।
तिमीले ढिला गरेर आला भन्ने भने
होइन, अहिले चाहिँ हामी सन्दीपले के एकछिन यो बाइक चलाउँछ र स्कुटर हेर्नु न, एन्टर्क स्कुटर यस्तो अफरोडमा पनि यहाँ आएको छ। मनाङ कतिपय ठाउँ त मनाङभन्दा पनि एक्सट्रिम छ कि बाटो, यस्तो ठाउँमा नि एन्टर्क लिएर आउन सकिन्छ, आउँछ गाई सजिलै। र कतिपय तपाईँहरूलाई डाउट लाग्छ स्कुटरमा पनि मनाङ मुस्ताङ अब ढोरपाटन यस्तो अफरोड गर्न गाह्रो हुन्छ कि केही हुन्छ कि भन्ने मान्नुहुन्छ भने गाइस त्यो केही पनि मान्नु पर्दैन, स्कुटर चाहिँ मजाले आउँछ। तर तपाईँहरू एक्लै आउनुपर्छ, डबललाई चाहिँ अलिक गाह्रो हुन्छ, सिङ्गल आउनुपर्छ। र म तपाईँहरूलाई चलाएर पनि स्कुटर देखाउँछु गाइस अगाडि है, हेर्नुहोस्। ल सन्दीप अगाडि होइन तिमी, होइन म बाइकको पनि भिडियो खिच्छु, अलिकति बाइकको पनि खिच्छु कि म आफ्नो बाइकको, यार म बाइकको पनि अलिकति बनाउँछु कि।
तिमी अगाडि हाम्रो यहाँ लताङ पताङ, हाम्रो लताङ पताङ पठाउँछ।
ल तिमी हिँड न अगाडि।
अगाडि
ल ल बाइकमा
अप्ठ्यारो त अप्ठ्यारो लाग्यो नि।
ल हाम्रो बाइक पनि गइसक्यो। स्कुटर हेर्नु न गाइस, यस्तो मजा कुद्दो रहेछ यहाँ, यस्तो पिकअप हुँदो रहेछ। अनि यसमा अनुप किन हामीभन्दा हामीलाई धुलो खुवाउँदै अगाडि नहिँड्नु नि त। स्कुटरमा चाहिँ मैले यसरी अफरोडिङ गरेको थिइनँ, यो चाहिँ मेरो पनि फर्स्ट टाइम नै हो। बाइक चाहिँ अगाडि अगाडि छ मेरो। बाटो चाहिँ यस्तो छ, स्कुटर चाहिँ इजिली आउँछ गाइज, तर सोलो आउनु पर्यो। उताबाट गाडी पनि आइरहेछ
म त चलाउँछु
हो। ल आऊ त आऊ।
त्यतिकै गर्ने हिँडेर गाडीलाई जान्नु चलाउ चलाउ यत्तिकै गर्दै गयो भने
हँ
यो अप्ठ्यारो बाटो मात्रै देखाउने भए देखा भन्न खोज्या।
त्यही त नि, यो अप्ठ्यारो बाटोमा देखाउनु, हेर्नु न।
कन्टेन्ट पनि त हुन्छ साथी यार, त्यो बोलिरहेको त त्यो म गर्दैन क्या।
हुन्छ हुन्छ साथी, तिमी चलाउ, हामी लड्क्यो भने कन्टेन्ट हुन्छ क्या।
अँ
फेरि बाइक चाहिँ ढल्लो भएन।
बाइक चाहिँ नपल्टाउ यार, बरु एकछिन रोक अड्डाउ होइन, क्लच प्लेटलाई पनि धेरै भारी नगर, यो पनि जान लाग्छ। र हेर्नु न गाडी कस्तो अप्ठ्यारोसँग जाँदैछ। पछाडि हेर्नु त, यो पछाडि बाइक त्यो हर्नेटै होइन र, पछाडि हाम्रै बाइक पनि त्यो गाडीमा हालेर जाँदैछ गाइस। यस्तो डेन्जर छ नि त बाटो।
कन्टेन्ट हुन्छ भन्दा
ल हिँड त एकैछिन 2 मिनट जति हेर्नु त। सधैँ फुट ब्रेक फुट खुट्टामा राख खुट्टा। बाटो चाहिँ डेन्जरै छ यार। ए अनुप, र मैले चाहिँ अरूले यसरी बाइक चलाएको, मैले आफ्नो बाइकको भिडियो नै बनाएको छैन कि यसो, त्यही भएर हिजो बनाउँछु भनेको अस्ति आउँदाखेरि एफजेड मैले चलाएको थिएँ नि त एकछिन, त्यति बेला फेरि हामीले बाइक एक्सचेन्ज गरिहाल्यौँ। मलाई एन्टर्कको चाहिँ पावर पर्फर्मेन्स सबै बेस्ट लाग्छ गाइस, तर पेट्रोल चाहिँ अलिकति धेरै खा जस्तो फिल हुन्छ। हुन त 5 लिटर ट्याङ्क भएर पनि होला। ल गाडीले किन रोक्यो? गाडीले नमजाले धुलो खुवाउने भयो। हेर्नु त भ्यू, आमा स्कुटरमा पनि इजिली नै आउन सक्नुहुन्छ गाइस, तर पेट्रोलको चाहिँ प्रब्लम हुन्छ, तर जहाँ पाइन्छ पेट्रोल हालिहाल्ने। ए एन्टर्क स्कुटर अस्ति प्लेजर स्कुटर लगेर मैले मनाङ गएको, यी एन्टर्कमा त डबल मनाङ गइरहेको हुन्छन् राइडमा। त्यही त अनुप अगाडि अगाडि कुद्छ, किनभने बाइकमा त गियर डाउन गर्नु पऱ्यो, अप गर्नु पऱ्यो।
यसमा त अब सिधै बटार्ने मात्र यो। भयो?
तल ए भवानी के
ल अब हामी फेरि तपाईँहरूले हेरि नै हाल्नुभयो, फिल गर्नुभयो होला गाइज। स्कुटरमा पनि मजाले आउन सकिन्छ। ल अब हामी छिटो छिटो जान्छौँ।
सुन न, यस्तो गरौँ, आज यतै बसौँ।
हजुर नाइ यार साथी यार
सुन न, मैले भन्नु खोजेँ, आज यतै बसौँ अनि हामी चाहिँ बिहान चाहिँ कति बजे, चिसो भयो भने हामी बिस्तारै बिस्तारै यो बाटो चाहिँ बिहान 8-9 बजीतिर त्यहाँ तल के अरे नाम।
सकिन्न क्या साथी यार,
बिहान
अनि आज 10 बजी गयो भने कति बजी?
आज रुक।
अब एक घन्टामा आउनु त।
नाइ नाइ नाइ, उहाँ त तिमीले भने जस्तो 2 बजीतिर हिँडौँला के। गाइज सैनिक इलाका सुरु भयो र हामी एकछिन स्कुटरको राइड पछि चाहिँ फेरि ब्याक टु बाइकमा छौँ। अनुप अगाडि अगाडि गइसक्यो, हेर्नु न अगाडि चेकपोस्ट छ अरे। ढोरपाटन हामी फाइनली आइपुग्यो जस्तो मलाई लाग्यो। श्री दुर्गा भन्छन् गुल्म ढोरपाटन शिकार आएर प्रवेशद्वार देउरालीमा। ओ my God, Dhorpatan आइयो सन्दीप, ढोरपाटन फाइनली फाइनली ढोरपाटन।
फाइनली
हामी ढोरपाटन आइपुग्यौँ है गाइज। ल यहाँनिर एउटा फोटो गइहालोस्।
अहिले आउँदा हुन्छ
नाइ नाइ जाने बेला यो खिचालौँ के अनुप, एउटा फोटो खिचालौँ के फोटो।
सैनिक इलाका अलि केही छैन कि भन्ने
नाइ यहाँनिर के, यहाँनिर यहाँनिर।
यसरी जित्न सकिन्छ होला। कति फोटो खिच्न आउँदैन अहिले यहाँ जरिवाना सरिवाना व्यवस्था हुन्छ कि
होइन सम्पर्क एकछिन एकछिन। नाइ नाइ यहाँनिर एउटा थम्बनेलको लागि के मेरो खिचिदेऊ न सोध्थेँ साथी थम्बनेलको लागि।
तिम्रो लागि तिम्रो हो भन्नु पर्छ नि त।
ल गाइज अहिले चाहिँ म एउटा थम्बनेलको लागि यहाँ फोटो खिच्छु र हामी ढोरपाटन आइसक्यौँ। ढोरपाटन हन्टिङ रिजर्भ। ए ढोरपाटन आइयो, ढोरपाटन आइयो यार। ल फाइनली फेरि पनि हामी ढोरपाटन आइपुग्यो गाइज। अब ढोरपाटनभित्र हामी प्रवेश गर्छौँ। यहाँ सायद इन्ट्री गर्नुपर्छ होला। हामी इन्ट्री गरेर अनि अगाडि बढ्छौँ। यहाँ निकुञ्ज तथा आरक्षण लाग्ने दस्तुर सम्बन्धी विवरण रहेछ क्या, तपाईँहरूले पनि यो हेरेर आउन सक्नुहुन्छ। हजुर सर, त्यही त सिकार गर्नलाई के कस्तो हो सर यहाँ भन्नाले हजुर
हजुर, अब सिकार चाहिँ सर खासमा टेन्डर सिस्टमबाट हुन्छ यहाँ होइन।
हजुर
अब अहिलेसम्म खासमा नेपालले चाहिँ गरेको छैन, किनभने त्यो साह्रै महँगो पर्छ होइन।
गरे होइन? ए
तपाईँको एउटा नावरलाई 23 लाखसम्म पनि हालेका छन् क्या।
कति 23 लाख?
हजुर, 23 लाखसम्म। अनि अब सबैहरूले आएर सोध्ने भनेको यही हो सर, हामीले सिकार गर्न पाउँछौँ कि नै होइन।
ओहो,
तर अहिलेसम्म नेपालले चाहिँ रेकर्ड छैन सर, किनभने अब तिनीहरूले चाहिँ खासमा आँखा टोपाहरूको लागि हो विदेशीहरूले हन्टिङ गर्ने भनेको चाहिँ होइन।
एकजनाले पनि रेकर्ड छैन होइन सर? ओहो हजुर
त्यो छालाहरू के आँखा टोपाहरू भन्दा छालाहरूको लागि। अनि त्यहाँ चाहिँ अब हजुर हन्टिङ गर्छन्।
त्यो उसले लग्न पाउँछ उता चाहिँ
अनि तपाईँको खास हन्टिङ गर्ने सिजन भनेको चैत वैशाख र असोज कार्तिक हो यहाँ चाहिँ सर होइन।
हजुर।
अहिले चाहिँ सकियो। त्यति बेला विदेशीहरू आउँछन् अनि हामीहरूलाई पनि खटाउँछ यो कति अब एउटा कम्पनी एकजना खटाउँछ।
अनि उनीहरूले त्यो कानुनी रूपमा त्यो सिकार गरेको त्यो मासु लानु पाउँछ नि पाउँदैन कि
मासु चाहिँ खासै अब लिँदैनन् सर तिनीहरूले, सिकार गर्ने।
त्यो सिकार गर्ने मात्रै?
अनि तब जो बाहिरको छालाहरू हुन्छ नि, छालाहरू चाहिँ लिन्छन् तिनीहरूले।
हजुर ए
अनि त्यही छालाहरूको लागि नै हो क्या खासमा तिनीहरूले सिकार गर्ने भनेको।
हजुर
मासु त अब त्यो तपाईँको यहाँ काम भरियाहरू हुन्छन् उनीहरूको होइन, भरियाहरूले अनि कम्पनीको मान्छे
ए भन्नाले उनीहरू सोखिन थिए हन्टिङको लागि मात्रै आउने भए।
हन्टिङको लागि मात्रै हो सर।
ए
हन्टिङ अब त्यही छाला, विशेष चाहिँ छालाहरूको लागि हो क्या, छालाहरूको लागि बुझ्नु सर।
हजुर। र हामी चाहिँ अब यहाँ नेपाली टुरिस्टहरूलाई चाहिँ 100 रुपियाँ यहाँ टिकट लिनु पर्दो रहेछ र एसियन कन्ट्रीहरूबाट आउँदै हुनुहुन्छ भने उनीहरूले चाहिँ 1500, नत्र अरू विदेशीहरूलाई चाहिँ 3000 हान्छ, 3000 रहेछ सर लिनु।
3000 हजुर।
यो अब कता इन्ट्री देखाउनु पर्छ उता ठिक छ यहाँ।
यो चाहिँ यस्तो छ।
देखाउनु पर्छ सर, पारी चाहिँ चेक हुनसक्छ।
ए हुन्छ, तिमी अगाडि हुन्छौ त।
तपाईँ सल्यान कुन ठाउँ हो?
श्रीनगर सर। हजुर।
मेरो पनि पश्चिम चौरदारी हो कि।
ए हो, ए
हजुर, पश्चिम चौरदारी। त्यो सल्यान हुँदा त्यही सोधेँ सरलाई मैले।
हजुर।
अनि त्यही भएर अब गाडीहरू चाहिँ यो बाइकहरू उसमा नहालिदिनु, चौरमा नहालिदिनु होला, फाइन लिन्छ।
ए हुन्छ सर, हुन्छ।
अनि त्यो बाटो बाटोमा बोर्डहरू पनि छ।
हजुर, जस्तै यो रोड बाहेक अन्त लान मिल्दैन होइन सर?
अनि रोड बाइक लिनु मिल्दैन सर। अब हर्नहरू पनि नहानिदिनु होला होइन।
ए ए हुन्छ सर, हुन्छ।
ड्रोनहरू त ल्याउनु भएको छैन नि?
छैन छैन सर, ड्रोन छैन।
सर
ए हस् सर, हुन्छ सर, धन्यवाद सर है। जम गाइज, यहाँ चाहिँ एकदम सरहरू चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ। यहाँ बाइक इन्ट्री पनि गरियो र यहाँ टिकट पनि काट्यो। अब चाहिँ हामी ऊ त्यहाँ ढोरपाटन लेखेकोमा।
हजुर भ्लग बनाउनुहुन्छ?
हजुर रोजन भ्लग्स। हस् हुन्छ। अनुप ऊ त्यहाँ हो है। र हेर्नु न यहाँ चाहिँ ढोरपाटन फाइनली यहाँ चाहिँ हामी इन्ट्री पनि गऱ्यौँ। र हेर्नु न भेडा हो, यही हन्टिङ गर्न विदेशीहरू यहाँ आउँछन् कि, अघि त्यहाँले भन्नुभएको थियो नि यसकै शिकार गर्न हो। हेर्नु न यहाँ यो मूर्ति पनि बनेको छ। ल गाइज अहिले चाहिँ हामी ढोरपाटन फाइनल्ली। सन्दीप यहाँ त्यहाँ चौर पनि रहेछ। सन्दीप यहाँ यहाँ छिटो। हामी चाहिँ ढोरपाटन आइसक्यौँ र मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यहाँ ढोरपाटन भनेर यहाँ लेखेको छ। यहाँ यो भेडाको मूर्तिहरू पनि रहेछ कि यहाँ हन्टिङ गर्न, खासमा यही हन्टिङ गर्न विदेशीहरू पनि आउने गर्छन्। यहाँ हाम्रो बाइक स्टोर राखेको छ, साथीहरू राख्छन्। र यो मेन गेट चाहिँ यहाँ हो। यहाँ चाहिँ हामीले बाइक इन्ट्री पनि गर्नुपर्छ र त्यहाँ हामी नेपाली टुरिस्टलाई चाहिँ पर व्यक्ति चाहिँ 100 रुपियाँ टिकट पनि काट्नु पर्दो रहेछ। यता यो मन्दिर पनि रहेछ। यहाँ फाट चाहिँ ऊ यताभित्र यहाँ फाट देखिया छ। हेर्नु न ढोरपाटन। फाइनली फेरि अर्को ड्रिम चाहिँ मेरो पुरा भयो, राइड गर्ने ड्रिम चाहिँ कम्प्लिट भयो। र ढोरपाटनको फाट हेर्नु न गाइस, यता पछाडिबाट कस्तो बवाल देखिया छ हेर्नु त। यहाँ तल ओहो यो चाहिँ कस्तो चिरा परेको छ त यार जग्गा।
आहा स्वर्गै। हामी कताबाट निस्किने कताबाट गर्ने भनेर कताबाट जाने?
हँ अब यतै जाम के अब कता हो कि होइन।